सभापति तथा सेतो पार्टीका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान गभर्नरज्यू, distinguished guest from the different organization, bank तथा वित्तीय संस्थाका कार्यकारी प्रमुखज्यूहरू, एनबिएका अध्यक्षज्यू, उपाध्यक्षज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट चाहिँ उपस्थित हुनुहुने, सहभागी हुनुहुने विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म यो आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा यो आजको चाहिँ जुन कार्यक्रम अत्यन्तै सान्दर्भिक चाहिँ कार्यक्रम चाहिँ रहेको चाहिँ छ। अहिले हाम्रो जति पनि खास गरेर यो डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू, डिजिटलाइज एउटा चाहिँ वर्ल्ड नै डिजिटलाइज एउटा चाहिँ उसमा चाहिँ गइराखेको चाहिँ अवस्थामा वास्तवमा यो कार्यक्रम जुन हुन गइराखेको चाहिँ छ, यो समय सापेक्ष कार्यक्रम जुन एउटा चाहिँ अर्गनाइज गरेर यो यसमा चाहिँ सहभागी हुने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै म चाहिँ एउटा चाहिँ ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कको पनि अध्यक्ष चाहिँ भएको चाहिँ हिसाबले र यो कार्यक्रममा चाहिँ यहाँहरूसँग एउटा चाहिँ सहकार्य गर्ने जुन एउटा मौका पनि मिल्यो, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
वास्तवमा यो खास गरेर नेपालको चाहिँ कन्टेक्समा चाहिँ कुरा गर्दाखेरि छोटो समयमा मलाई लाग्छ हाम्रो गभर्नर साहबको यो जुन एउटा चाहिँ टेनरको चाहिँ मा चाहिँ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र खास गरेर यो डिजिटल पेमेन्टको चाहिँ कुरा वास्तवमा यो टेनरमा धेरै नै एउटा चाहिँ एउटा एग्रेसिभ हिसाबले जुन अगाडि चाहिँ बढेको चाहिँ छ, त्यसको लागि म गभर्नर साहबलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र अहिले खास गरेर हामीहरूको यो डिजिटलाइज गर्ने जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा डिजिटल जुन पेमेन्ट सिस्टममा चाहिँ काम गर्ने चाहिँ जति पनि संस्थाहरू चाहिँ छ र हाम्रो खास गरेर यो डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ वास्तवमा चाहिँ एज अ इन्डिभिजुअल कम्पनीहरूले, इन्डिभिजुअल ब्याङ्क तथा वित्तीय संस्थाहरूले भन्नाले आफ्नै हिसाबले जुन एउटा चाहिँ डेभलपमेन्ट चाहिँ जुन डेभलप चाहिँ गर्नुपर्ने चाहिँ छ, त्यो चिज चाहिँ एउटा चाहिँ म खास गरेर निजी क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि यो डिजिटल इन्फ्रास्ट्रक्चर वास्तवमा चाहिँ गभर्मेन्टकै चाहिँ उसमा चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा धारणा पनि रहेको छ। यसले गर्दाखेरि ओभरअल डिजिटलाइज गर्ने चिजलाई पनि चाहिँ सपोर्ट गर्नेछ र यो डिजिटल जुन एउटा चाहिँ डिजिटल पेमेन्ट लगायत जति पनि भन्नाले हामी यो भनौँ न एउटा जति पनि यो प्राइभेट कम्पनीहरू अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ वास्तवमा चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरूलाई पनि एउटा चाहिँ सहज र एउटा कम्पिटेटिभ रेटमा चाहिँ सर्भिस प्रोभाइड गर्नलाई पनि यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। हामीहरूको अहिले वास्तवमा चाहिँ यो डिजिटलाइजको कुरा गरिरहँदाखेरि धेरै हामीसँग चाहिँ जति सुविधा सम्पन्न चाहिँ भयौँ त्यति चाहिँ वास्तवमा चाहिँ सेक्युरिटीको हिसाबमा पनि त्यत्तिकै थ्रेटहरू पनि हामीसँग चाहिँ भन्नाले चाहिँ छ। यो चाहिँ वास्तवमा हामीहरूले सुने नै पनि चाहिँ गरेको चाहिँ छ। वास्तवमा धेरै भन्नाले यो डिजिटलाइज जति पनि चाहिँ ऊहरू चाहिँ हुँदाखेरि जुन एउटा सेक्युरिटीको जुन थ्रेट पनि त्यत्तिकै छ, त्यसले गर्दाखेरि अझ खास गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू त त्यत्तिकै चाहिँ चनाखो हुनुपर्ने, त्यत्तिकै चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ गर्नुपर्ने जुन एउटा भन्नाले चाहिँ जरुरत चाहिँ छ। जस्तो यसको हामीले अर्को एउटा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ के छ भने जस्तो अब जुन हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू र खास गरेर यो उसको यो रिलेटेड चाहिँ उसमा काम गर्ने जुन संस्थाहरूले यदि जोइन्टली एउटा चाहिँ कोलाबोरेसन चाहिँ हुन चाहिँ सक्यो भने यो एउटा चाहिँ कस्ट इफेक्टिभ चाहिँ भन्नाले यो पनि हुन्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। हामीहरूले खास गरेर यो कस्टको हिसाबले पनि यो म्यानुअल हिसाबले चाहिँ काम गर्दाखेरि र यो डिजिटल हिसाबले चाहिँ जुन गर्दाखेरि एउटा चाहिँ कस्टको पनि जुन एउटा कम्पिटेटिभ हिसाबमा चाहिँ भन्नाले चाहिँ गराउन चाहिँ सक्ने चाहिँ हुन्छ। त्यसले पनि धेरै नै वास्तवमा चाहिँ हामीहरूको एउटा चाहिँ सुविधाको हिसाबले पनि भन्नाले चाहिँ बढाउन चाहिँ सकिन्छ। अब अहिले सरसर्ती चाहिँ हेर्दाखेरि यो जुन साइबर सेक्युरिटीको चाहिँ कुराहरू र गभर्मेन्टको चाहिँ उसमा कतिपय चिजहरू हामीलाई चाहिँ के पनि लागेको चाहिँ छ भने म चाहिँ सायद अब यहाँ पोलिसी मेकरहरू पनि भन्नाले चाहिँ सायद हुनुहुन्छ कि हुनुहुन्न न म भन्न चाहन्छु। कतिपय चिजहरू अब श्रीमान गभर्नर साहब, कतिपय चिजहरू चाहिँ के छ भने यो केवल ब्याङ्क तथा वित्तीय संस्थाको काम अथवा यो पेमेन्ट जुन सँग चाहिँ रिलेटेड चाहिँ प्राइभेट कम्पनीको भन्दा पनि यो वास्तवमा कन्ट्रीकै हिसाबले भन्नाले चाहिँ पोलिसी बनाएर यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने चाहिँ हुन्छ, ताकि यो ओभरअल भन्नाले जुन इन्फ्रास्ट्रक्चर चाहिँ एज अ इन्डिभिजुअल कम्पनी अथवा इन्डिभिजुअल ब्याङ्कले चाहिँ बनाउन भन्नाले जुन एउटा चाहिँ कस्टको हिसाबले जुन फिजिबल चाहिँ हुँदैन, त्यो हिसाबले हाम्रो चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि चाहिँ कस्तो भने हामीहरूको चाहिँ पोलिसी मेकरहरू खास गरेर भन्नाले अब यो अहिले प्रसङ्ग यो डिजिटलाइजको चाहिँ कुरा आयो, तर कतिपय चिजमा चाहिँ प्राइभेट सेक्टर चाहिँ भनेपछि यो प्राइभेट सेक्टरहरू यिनीहरू चाहिँ अलिकति नाफामुखी मात्र चाहिँ हुन्छ भन्ने एउटा चाहिँ ब्याक अफ the mind त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ बनिराखेको चाहिँ छ। र यो प्राइभेट सेक्टर भनेको वास्तवमा त्यो प्राइभेट सेक्टरले गर्ने हरेक एक्टिभिटी चाहिँ केवल त्यो प्राइभेट सेक्टरको लागि मात्र चाहिँ नभएर त्यो चाहिँ आम पब्लिकको लागि, राज्यको लागि र सेवाग्राहीको लागि हुने चाहिँ भए हुनाले वास्तवमा यसमा चाहिँ पोलिसी मेकिङको जुन एउटा चाहिँ प्रोसिडियरहरू छ त्यसमा चाहिँ अलिकति भन्नाले सहज हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ एउटा मेरो चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। अब अहिले खास गरेर नेपाल राष्ट्र ब्याङ्क जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू र यो डिजिटल जुन कम्पनीहरू जुन पेमेन्ट सिस्टम यसमा चाहिँ कम्बाइन हिसाबले चाहिँ गयो भने कस्ट इफेक्टिभ पनि हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब धेरै कुराहरू भन्दा पनि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो एउटा कमन इफोर्ट चाहिँ हो भन्नाले यो नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था, पेमेन्ट सिस्टमहरू र त्यसै गरेर जस्तो हाम्रो गभर्मेन्टको चाहिँ निकायहरू जति पनि पोलिसी बनाउने चाहिँ नियमनकारी चाहिँ निकायहरू छ, एउटा जोइन्टली हिसाबमा चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्यो भने वास्तवमा यसले चाहिँ छोटो समयमा राम्रो रिजल्ट दिन सक्छ भन्ने कुराहरू राख्दै म पुनः एकपटक चाहिँ म अध्यक्षज्यू लगायत सम्पूर्ण यो सेतो पार्टीको टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आउने दिनमा पनि यसरी भन्नाले एउटा चाहिँ निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्ने चाहिँ मौका चाहिँ जुन दिनुभएको छ त्यो आउने दिनमा पनि यो चाहिँ भन्नाले हुँदै जाओस्, यही शुभकामना दिँदै यो आजको कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दछु। धन्यवाद, नमस्कार।